हामी चाहिँ अब यो केकको बेसलाई काट्नु जाँदैछौँ।
Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा यहाँहरू सबैजनालाई एकदमै स्वागत छ। विशेष गरी आज चाहिँ मैले एउटा केक बनाउँदै गरेको भिडियोलाई चाहिँ तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। ल, आज चाहिँ मैले तपाईहरुको माझमा अनि यो केक बनाउने सामानहरू के के लाग्छ त्यो म सरसर्ती तौरमा देखाउने छु। सुरुमा चाहिँ यहाँनिर अन्डा, अनि यो अन्डा चाहिँ यसको यो जो रानी भन्छ नि, पहेँलो भाग अलग्गै अनि सेतो भागलाई अलग्गै, यसरी पहिले सेतो भागलाई चाहिँ यसरी पहिले अर्को भाँडामा झार्ने अनि यसको जो पहेँलो भागलाई चाहिँ फेरि अर्को भाँडामा यसरी चाहिँ अलग अलग गरेर चाहिँ यसरी।
यो अन्डाहरूलाई हामीले अब मिक्स गर्दाखेरि नै सेतो र पहेँलोलाई अलग अलग नै गर्नुपर्छ। एक ठाउँमा गरेर पनि गर्दा हुन्छ, तर एक ठाउँमा भन्दा सजिलो अनि राम्रो चाहिँ अलग अलग गरेर गर्नु नै राम्रो हुन्छ। त्यही भएर मैले चाहिँ अलग अलग नै गर्ने गर्छु प्रायः गरेर। तपाईँले हेर्न सक्नुहुन्छ म यो सेतो भागलाई चाहिँ ब्लेन्ड गर्दैछु। अब यो लगभग हाम्रो ब्लेन्ड भइसक्यो। लगभग मैले 2 मिनट जस्तो गरेँ होला ब्लेन्ड। यो ब्लेन्ड गरिसकेपछि यस्तो आउँछ, यो पुरै सेतो हुन्छ। यो सेतो चाहिँ यतिसम्म गर्नुहोस् कि यो यसो गर्दा पनि यो भाँडा यसरी गर्दा पनि अब नपोखियोस्, त्यतिसम्म गर्नुपर्छ। त्यसो गर्दा चाहिँ एकदम भएको भनेर बुझिन्छ। नर्मल गऱ्यो भने चाहिँ यसरी बग्यो भने चाहिँ त्यति राम्रो हुँदैन भरे केक बनाउँदा पनि। म 1 कप आज चाहिँ म मेजरमेन्ट चाहिँ यसरी लिन्छु। मसँग चाहिँ मेजरमेन्टको लागि यो नर्मल मेजरमेन्ट छ, त्यही भएर मैले चाहिँ आज यो 1 कप लिँदैछु मैदा। अनि यो 1 कप मैदामा चाहिँ म फेरि यिनीहरू म एड गर्छु बेकिङ पाउडर। मैले बेकिङ पाउडर लाउँदैछु। हुन्छ, मैले 2 हालेँ बेकिङ पाउडर। त्यहाँपछि यो बेकिङ पाउडर हो, अलिकति यहाँ यसमा चाहिँ अलिकति नुन पनि लाउनुपर्छ। ल, मैले चाहिँ थोरै नुन पनि एड गरेँ। अनि यसलाई चाहिँ एकदमै यो मिक्स होस् भनेर, मिक्स मजाले होस् भनेर चाहिँ मैले एकसाथमा यो मैदा र यो बेकिङ पाउडरलाई चाहिँ छान्दैछु। छान्नीमा लगाएर यसरी चाहिँ एकदम राम्रो मिक्स हुन्छ। केही छैन पनि रहेछ, यहाँ केही छ भने पनि यहाँ अल्झिन्थ्यो, छैन रहेछ। म लास्ट 3 चोटि चाहिँ गर्नु पर्यो। अब हेर्नु सक्नुहुन्छ यो अघि किन छुट्यायो भन्नुहुन्छ होला। यो रानी भाग यहाँ मैले राखेको छु, सेतो मैले ब्लेन्ड गरिसकेँ। अब यो रानी भागलाई फेरि म के गर्नेछु भन्दा यहाँ चाहिँ मैले फेरि 1 कप चिनी नै लगाउँदैछु ल। यो चाहिँ चिनी है, मैले के पो मिसाएँ भन्नुहुन्छ होला, यो चाहिँ सुगर चिनी। अनि तपाईहरुलाई एकदमै गुलियो खानु मन छ केक भनेदेखि चिनी अलिक बेसी हाल्नुहोस्। ठिकैको खानु मन लागेको छ भने अलिक ठिकै कम्ती नै, अझै कम खानु मन लागेको छ अझै कम, त्यसरी लाउन सक्नुहुन्छ है। चिनी चाहिँ यति नै लाउनुपर्छ भन्नु हुँदैन, तपाईँको स्वाद टेस्ट अनुसार। कसैले गुलियो मन पराउँछ, कसैले ठिक्कको। मलाई चाहिँ धेरै गुलियो भन्दा ठिक्ककै मनपर्छ। यो पिसेकै चिनी पनि पाउँछ, ए घरमै मैले चाहिँ मिक्सर छ, त्यही भएर घरमै पिसेर धुलो बनाएको चिनी है यो चाहिँ। यहाँ चाहिँ म तपाईँहरूलाई यो फ्लेभर हुन्छ, तपाईँहरूलाई कुन कुन, कसैलाई स्ट्रबेरी मनपर्छ, कसैलाई भनिला मनपर्छ, आफ्नो आफ्नो फ्लेभर हुन्छ, कसैलाई पाइनएप्पल सबै। मैले चाहिँ यहाँनिर भनिला एसेन्स लाउँदैछु। अनि दिदीहरूले पनि मलाई यही भन्नुभएको थियो, अस्ति नै हामीले बनाइदिएको थियौँ, अस्तिकै जस्तो बनाइदेऊ है भन्नुभएको थियो। मैले त्यही खालको फ्लेभर लगाएर चाहिँ यहाँ बनाउँदैछु। ल अब हेर्न सक्नुहुन्छ मैले यो पहेँलो भागलाई पनि फेरि ब्लेन्ड गर्दैछु। यहाँ कसरी फ्लोर यो पिठोहरू पनि लगाएर गर्छ कि, तर मलाई चाहिँ पिठो चाहिँ लास्टमै लाउनु मनपर्छ। ल यो हाम्रो पहेँलो भाग पनि ब्लेन्ड भइसकेको छ। अब भने हाम्रो पालो कुक बेक गर्ने। अब बेकको लागि चाहिँ यहाँ देखाउनु, यो हाम्रो ओभन हो। 10 मिनट अगाडि चाहिँ हामीले यसलाई ओभनलाई चाहिँ के गर्नुपर्छ, प्रि हिट गर्नुपर्छ। म चाहिँ यसलाई अब प्रि हिट गर्दैछु। म यो यसलाई प्रि हिटको लागि छोड्छु। स्प्याचुला भन्छ है यसलाई चाहिँ। तपाईँहरूले चाहिँ केक बनाउनुहुन्छ भने यही किन्नुपर्छ। अब यसमा लाउँछु अहिलेको यो फ्लोर मैले तयार गरेको त्यो पनि लाउँदैछु। अब यसलाई म यहाँनिर घोल्छु बिस्तारै बिस्तारै। यसमा लङ्स भनेको दाना दुनी चाहिँ बस्नु हुँदैन। दाना दुनी बस्यो भनेदेखि केक राम्रो हुँदैन। त्यही भएर हामीले यसलाई मजाले मिक्स गर्नुपर्छ। मेहनत चाहिँ निकै छ है साथीहरू, होइन भन्दा हरेक काममा त्यति नै फोकस गर्नुपर्छ, मेहनत गर्नुपर्छ। तर केक बनाउनुलाई पनि निकै मेहनत छ है साथीहरू। दाना दुनी चाहिँ एकदमै बस्नु भएन है, एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। अब लगभग यो राम्रो मिक्स भइसक्यो। अब यसमा म यहाँ यसमा हामीले सबै कुरा एड गरिसक्यो। लास्टमा चाहिँ अलिकति म तेल पनि लगाउँदैछु, एड गर्दैछु। तेल चाहिँ मैले यति गरेँ ल। यो तेल लगाइसकेपछि फेरि एकपल्ट मजाले गर्ने हो। हेर्नु है साथीहरू, यहाँ लङ्स छैन नि, दाना दुनी। तपाईँहरूलाई पनि चाहिएमा अर्डर गर्न सक्नुहुन्छ। हामी चाहिँ यसरी देखाइ देखाइ बनाउँछौँ है, हाम्रो एकदमै हाइजेनिक हुन्छ यो घरमै थोरै। मैले चाहिँ अब यसलाई चाहिने मेटेरियल्सहरू सरसामानहरू पनि अलिकति अब घरमा पनि नानीहरूले हामी पनि आफै पनि खाइबसिन्जेल अलिक राम्रै खालको राम्रै क्वालिटीको ल्याउँछु, लगाउँछु, साफसफाइ पनि हुन्छ। लु अब यो चाहिँ बेक गर्नुको लागि रेडी। अब यसको यो चाहिँ म बेक गर्ने मल्ट भन्छ यसलाई चाहिँ, म यसमा लगाउँछु अनि कुक गर्छु। बेकिङको लागि चाहिँ म यसलाई ओभनमा लगाउँछु।
तपाईँहरूले तेल दलेर मात्रै पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अब सजिलोको लागि तेल नदलेर कागजै काटेर लगाएँ। तेल सेल चाहिँ दलिराख्दिनँ। ल मैले यहाँ लगाउँदैछु। हामी सबै फ्लेभरको बनाउँछौँ हामी केकहरू। तपाईँहरूलाई चाहिएमा हामी यो सादा केक पनि भयो, हामी व्हाइट फरेस्ट, ब्ल्याक फरेस्ट अनि रेड भेलभेट जति पनि पाउँछ नि बजारमा। तपाईँहरूले तर डिमान्ड दिनु पऱ्यो, तपाईँहरूलाई त्यो कस्तो खालको डेकोरेट चाहियो तपाईँहरूलाई, त्यही अनुसार हामी तपाईँहरूको अर्डर अनुसार अरू प्रकारको पनि बनाउन सक्छौँ। अहिले चाहिँ हामीले एकदमै सिम्पल सिम्पल स्ट्रबेरी भेनिलाको मात्रै बनाइराखेको, एकदमै सिम्पल। यो चाहिँ हामीलाई यस्तै डिमान्ड छ। ओके, मैले यो बेक भएपछि देखाउँछु फेरि। लु हाम्रो केक चाहिँ पाकिसकेको छ, बेक भइसकिरहेको छ। लु तपाईँहरूले हेर्न सक्नुहुन्छ, अघि मैले कत्रो लगाएको थिएँ, कत्रो भयो भनेर। अब तातो छ, केले झिकौँ हौ, यत्तिकै झिक्नु पऱ्यो नि। ल हेर्नुहोस् साथीहरू, यस्तो स्पन्जी हुन्छ नि, तपाईँले जति उयो गरे पनि यो।
अब चाहिँ म केकको क्रिमिङ गर्न जाँदैछु। अनि क्रिम चाहिँ हामीले यहाँ भाँडामा हालिसकेको छौँ पहिलेदेखि नै। अनि हाम्रो व्हिप क्रिम भयो कि भएन भनेर चेक गर्नुको लागि एउटा यो पनि तरिका छ होइन, यसरी आयो भने पनि हो। अनि तपाईँहरू यस्तो पनि गर्नुहुन्छ, अगर यो भाँडाबाट निक्लेन भने चाहिँ यो राम्रो गरी भइसकेको छ। त हामी चाहिँ अब यो केकको बेसलाई काट्नु जाँदैछौँ, तर म चाहिँ 3 लेयरमा मात्रै काट्छु। अगर तपाईँहरूलाई चाहिँ 4 लेयरसम्म पनि काट्नु छ भने तपाईँहरू काट्नु सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको मर्जी हो। त्यो केक चाहिँ ओभर स्पन्जी पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ कति साह्रो मजाले फुलेको छ अनि कस्तो स्पन्जी छ। अब चाहिँ म क्रिमिङ गर्न जाँदैछु। अनि यो चाहिँ व्हिपिङ क्रिम हो। अनि हाम्रो केकको बेसहरू चाहिँ यहाँ छ। अनि हामीले बेसलाई चाहिँ फर्स्टमा चाहिँ बेसमा चाहिँ हामीले सुगर सिरप हाल्नुपर्छ। अनि मैले सुगर सिरप चाहिँ रेडी पारिसकेको छु। यसले चाहिँ केकलाई चाहिँ ओभर जुसी बनाउँछ। अनि यो चाहिँ तपाईँहरूले आफ्नो हिसाबले हाल्नु सक्नुहुन्छ, कस्तो टाइपको केक खानु चाहनुहुन्छ भनेर।
अब चाहिँ हाम्रो केक लगभग अब फिनिसिङको समयमा आएको छ। अनि मेरो छोरी अपेक्षाले चाहिँ आजको केकलाई एकदमै सुन्दर ढङ्गले चाहिँ बनाइरहेको छ। अब है केक सुन्दर उसमा चाहिँ परिणत भइसकिसकेको छ है। अब फाइनल्ली हाम्रो चाहिँ केक तयारी भइसकिसकेकै अवस्थामा छ। यसलाई बुट्टाहरू हाल्ने काम भइरहेछ। देखो देखो देखो,
पर्खिन, एउटा आइडिया छ क्या, पर्खिन त।
ल यो केकमा डेकोरेसन भइरहेको छ अहिले। र यो चाहिँ हामीले के बनाउने भन्दाखेरि क्रिसमसको सिजन भएकोले गर्दाखेरि यो चाहिँ एक्समस ट्री बनाउने भनेर हामीले त्यस्तै त अब नहोला, तर पनि लगभग यो एक्समस ट्री हो। जस मेरो छोरीको कला राम्रो छ। ए यो मुनिको डन्डा हो। मेरो छोरीले sir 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 merry Christmas लेख्दैछ। ल फाइनल्ली हाम्रो क्रिसमसको केक तयार भइसकेको छ। ल यहाँहरू कसैलाई पनि केकको डिमान्ड गर्न परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। बर्थडे केक अनि क्रिसमसको केक, अनि त्यसै गरी एनिभर्सरी, कोही पनि केक हो तपाईहरुले हामीसँग डिमान्ड गर्न सक्नुहुनेछ। अनि हामी होम डेलिभरीको पनि हामी व्यवस्था गर्नेछौँ।